हिन्दू नारीहरूको हरितालिका तीज आज देशैभरि धुमधामसँग मनाएका छन्। हेटौडा उपमहानगरपालिका वडा नम्बर 4 मा अवस्थित पशुपति मन्दिर परिसरमा हरितालिका तीजको पूजा अर्चना गर्न मकवानपुर आसपास र हेटौडाका विभिन्न वडाहरूबाट निकै महिला दिदी बहिनीहरू आएका थिए। व्रत बसेर पूजा गर्न आउनेहरूको घुइँचोलाई मध्यनजर गर्दै सुरक्षा व्यवस्थापनका लागि लाइनको व्यवस्था समेत गरिएको थियो। कुनै त्यस्ता आपराधिक घटना नघटोस् भन्दै वडा प्रहरी कार्यालयबाट प्रहरी परिचालन समेत गरिएको थियो। मन्दिर परिसर क्षेत्रमा नाचगान रमाइलो गर्ने दिदीबहिनीहरूको निकै घुइँचो थियो। मन्दिर परिसरमा आउने दिदीबहिनीहरूलाई तीज किन मनाइन्छ र तीजको बारेमा तपाईको धारणा के छ भनेर प्रश्न गर्दा यसो भन्छन् महिला दिदीबहिनीहरू।
खासै हरितालिका तीज व्रत बस्नु भनेको एउटा श्रीमानको र परिवारको सुस्वास्थ्य दीर्घायुको कामनाको साथै यो परिवारको शान्तिको लागि यो व्रत बसिएको हो। परम्परा कालमा यो व्रतलाई राती पार्वतीले व्रत बसेर दर खाएर शिव प्राप्तिको लागि बसेको थियो भन्ने एउटा हाम्रो धार्मिक ग्रन्थ छ। त्यो ग्रन्थ अनुसार नै यो व्रत अहिले बस्दै र चल्दै आएको हो। यसले गर्दा विभिन्न विकृति र विसङ्गतिहरू ल्यायो भनिएको छ र समयको परिवर्तन सँगसँगै यो चाडपर्वलाई अलिकति परिवर्तनसँग गएको कारणले गर्दाखेरि यो तडक भडक अलिकति देखिएको हो। वास्तविक पहिला पहिला भनेदेखि आफ्नो साथीभाइ, आफ्नो झुन्डामा, आफ्नो आमा बाबुआमा परिवारसँग गएर, माइती गएर, अनि साथी माइती यदि नभए, दाजुभाइ नभए साथीको घर गएर भने पनि यो चाडलाई चाहिँ मनाइने गरिन्थ्यो। एउटा सानो समूहमा मनाइन्थ्यो भने अहिले अलिकति बृहत समूहबाट चाहिँ यो चाड मनाइराखिएको छ। र यो
यो तिजको बारेमा यो तिज किन मनाइन्छ भन्दाखेरि हाम्रो परम्परादेखि नै मनाउँदै आएको एउटा विश्वासको धर्म संस्कृतिलाई हो भन्ने कुरा चाहिँ मैले अहिले बुझ्दै आएको छु। अहिलेसम्म पनि यसैको आधारमा लिँदै आएको छु। हामी सबै महिलाहरू
व्रत बसेका छौँ होइन, अनि आफ्नो पतिको श्रीमानको लामो आयुको लागि व्रत बसेका हौँ। अनि अहिले यो तिजमा चाहिँ यति धेरै विकृति छ नि, विकृति विसङ्गतिको नि कुरा गर्दाखेरि है, धेरै भद्दा हिसाबले तिज नमनाउनुहोस् तपाईँहरू, खाएर पानी निराहार व्रत बस्न सक्नुहुन्न, खाएर मनाए पनि हुन्छ। हामी चाहिँ त्यसरी मनाइरहेको छौँ। अनि त्यही हो, परिवारको आयु लामो हुनको लागि बसेको हो।
हाम्रो सबै परिवारको लागि हो, सबैको राम्रो सुख शान्ति होस् भनेर बसेको हो।
पशुपति मन्दिर परिसर क्षेत्रमा हेटौडा एफएम, शक्ति एफएम र रेडियो सरोवरले पूजा गर्न आउने महिलाहरूको लागि विभिन्न रमाइलो कार्यक्रमहरू समेत गरेको थियो। महिलाहरूको पर्व हरितालिका तीज भाद्र शुक्ल द्वितीयदेखि पञ्चमीसम्म भगवान शिवको आराधना गर्दै मनाइने तीज अन्य धर्म र जात जातिका नेपाली महिलाहरूले पनि हिजो आज मनाउन थालेका छन्। यस पर्वमा केही विकृति पनि भित्रिन लागेको जस्तो पूजामा आउनेहरूले बताएका थिए। भगवान शिवकी अर्धाङ्गिनी हिमालय पुत्री पार्वतीले भगवान शिवको लागि व्रत राखेकी हुँदा त्यो दिनलाई नै हरितालिका तीज पर्वको रूपमा हिन्दू नारीहरूले मनाउने गरेको पूजामा आउनेहरूले बताएका थिए। विवाहित नारीले श्रीमानको लागि सधैँ स्वस्थ रहने र लामो आयुको कामना गर्छन् भने अविवाहित नारीहरूले महादेव जस्तै पति पाऊँ भनी व्रत बस्ने, पूजा गर्ने गरेको मान्यता रहिआएको छ। यस वर्षको हरितालिका तीज पर्व जे जसरी मनाए पनि आउँदो वर्षहरूमा हरितालिका तीज विकृतिको रूपमा नभित्रियोस्, यही शुभकामना।